Morning, sir.
Good morning. Can you hear me? Is this Pragya?
Yes, sir.
Okay. So are you hearing me clearly?
Yes, sir.
Okay. Yeah. Okay, I'm getting the responses now. Thank you. Thank you. So we have 37 participants, so that makes 35 of you and 2 of me. Okay, I think we are going to begin now. Okay, guys. So this is our learning unit. So I think you can't see right now, right? I haven't shared the screen yet. Okay, you might be able to see now. So can you guys see the screen now? Are you seeing the screen? Okay. Okay, thank you. So now from today we'll be entering into our fourth learning unit. Okay, so record on. Okay. So we'll be entering into our fourth learning unit, and which is chi-square and analysis of variance. यो युनिटको एउटा टपिक चाहिँ हामीले कभर गरिसकेको छौँ, जुन यो लास्टमा तिमीहरूले देखिरहेछौ नि, F test as a test of two population variance लेखेको। ओके, सो यो चाहिँ हामीले कभर गरिसक्यौँ। यो किन कभर गरेको भन्दा टु पपुलेसनको कम्पेरिजनको केस थियो, त्यही भएर हामीले टु पपुलेसन्स पढेको बेलामा यो एफ टेस्टको भेरिएन्सको टेस्ट पनि त्यही बेलामा कभर गऱ्यौँ है। सो अब बाँकी युनिट्सहरूमा पनि हामी बिस्तारै, बाँकी टपिक्सहरूमा पनि हामी बिस्तारै इन्टर गर्छौँ। सो आजको लागि चाहिँ यो टपिकहरूलाई मैले चाहिँ अनि त्यही पहिलाकै जस्तो गरी लर्निङ अब्जेक्टिभ्समा बाँडेको छु है। सो आजको हाम्रो लर्निङ अब्जेक्टिभ चाहिँ, so this is your main topic, र आजको लर्निङ अब्जेक्टिभ चाहिँ to test the independence of attributes. Okay, so अब हामी काई स्क्वायर टेस्टको थ्रुबाट इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स टेस्ट गर्न खोजिरहेछौँ। ओके, त्योभन्दा अगाडि I should make the terms clear, right? Okay, let's see if someone is waiting or not. Okay, we are good to go on. Okay, so to test the independence of attributes, attributes भनेको जेनरली बुझ्नु, एकदम बेसिकली बुझ्ने हो भने कुनै एउटा क्यारेक्टरिस्टिक्स हो के, जस्ट क्वालिटी। ओके, एट्रिब्युट्स भनेको quality or characteristics. And this is our second learning objective, जसमा चाहिँ हामीले कुनै पपुलेसनको भेरिएन्स कुनै एउटा हाइपोथेटिकल पपुलेसन भेरिएन्ससँग इक्वल हुन्छ कि हुँदैन भनेर टेस्ट गर्छौँ। यो पछि कभर गरौँला। And to test the goodness of fit. Okay, so हामीले टोटलमा गर्नुपर्ने यति नै हो। ओके, या Ayush, Ayush, are you trying to speak? Ayush Shrestha. Okay. यहाँसम्म मेरो भोइस क्लियर छ? किनकि अब हामी एकदम टपिकमा इन्टर गर्छौँ, सो त्यही भएर I just want to make sure you are hearing me clearly. Yes, okay. Yes, okay. Thank you guys. Okay. So let's enter into our first learning objective, okay, to test the independence of attributes. Okay, so this is our learning objective first, जसलाई चाहिँ to test the independence of attributes भनेर पनि भनिन्छ। र यसलाई अरू पनि नामहरूले चिनिन्छ है, जस्तो chi square test of independence पनि भन्छ, अर्को chi square test of difference of attributes पनि भन्छ, र अर्को chi square test of association पनि भन्छ है। सो मेन त यही नै हो, to test the independence of attributes, तर यिनीहरूलाई यो नामहरूले पनि चिनिन्छ है।
सो यदि त्यो नामहरू कतै देखियो भने यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स नै हो भनेर बुझ्नु है। सो मैले अहिलेसम्म एट्रिब्युट्स पनि भने क्लियर गरेको छैन, इन्डिपेन्डेन्सको कुरा पनि क्लियर गरेको छैन। सो अरू न्युमेरिकलहरूमा जस्तै हामी यसमा पनि सिनारियो बिल्डअप गर्छौँ अनि त्यसपछि बुझ्न ट्राई गर्छौँ है त। सो अहिलेको लागि सिनारियो चाहिँ यो छ है त। सो सिनारियो के छ भने, in a class there are 100 students, okay, 58 are male and 42 are female. 100 students भएको क्लासमा 58 मेल छन् र 42 फिमेल। र तिनीहरूको भर्खरै रिजल्ट पनि पब्लिस भयो। त्यो स्टुडेन्ट्सहरूले जुन इक्जाम दिएको थिए, तिनीहरूको रिजल्ट पब्लिस भयो र according to their result 30 got an A, A ल्याउने 30 जना, बी ल्याउने 50 जना र सी ल्याउने 20 जना भए। ओके, स्ट्याटिस्टिक्समा सो 30, 50 र 20को सम टोटल गऱ्यो भने तिमीहरूले 100 स्टुडेन्ट्स भेट्छौ। ओके, सो 30 जनाले ए ल्याएछन्, 50 जनाले बी ल्याएछन् र 20 जनाले चाहिँ सी ल्याएछन्। फर्दर अब मलाई यो मेल र फिमेलको आधारमा पनि हेर्न मन लाग्यो अरे। ओके, सो मेल र फिमेलको आधारमा चाहिँ के देखियो भन्दा मेल्समा चाहिँ 14 जनाले ए ल्याएछन्, ओके, 32 जनाले बी ल्याएछन् र 12 जनाले चाहिँ सी ल्याएछन्। ओके, र तिमीहरूले यिनीहरूको यो सम टोटल गर्यो भने यो 58 मेल हुन जान्छ। ओके, 4 + 2 6 2 8, सो बाँकी पनि जोड्यो भने यो 58 हुन जान्छ। ओके, now फिमेल्सको केसमा चाहिँ 16 got an A, 18 got a B and 8 got a C. Okay, so फिमेलको केसमा चाहिँ यो इन्फर्मेसन छ ए, बी र सी ल्याउनेहरूको, र यसमा पनि सेम यो टोटल गर्यो भने तिमीहरूले फिमेलको काउन्ट हुन जान्छ। ओके, now र इन्ट्रेस्टिङली यो मैले यो सेन्टेन्सहरू अलिकति अलाइनमेन्ट मिल्ने गरी राखेको छु र यसबाट तिमीहरूले क्लियरली यहाँ देख्न सक्छौ 14 जना मेल जसले ए ल्याए र 16 जना फिमेल जसले ए ल्याए जोडेर टोटल 30 स्टुडेन्ट्स हुन्छ। ओके, 14 जना केटाबाट, 16 जना केटीबाट र टोटलमा 30 जनाको ए आएको हो। सो त्यही नै देखिन्छ यसमा पनि है। सो सेकेन्डमा 32 + 18 गरेर 50 जनाको बी आयो। ओके, र लास्टमा 12 + 8 गरेर 20 जनाको सी आयो। ओके, now अब यो इन्फर्मेसन त अझ मैले एकदम सिम्पलर फर्ममा राखेको हो, यो जस्ट बुलेट्समा राखेको, तर यही इन्फर्मेसनहरू कहिलेकाहीँ एउटा एकदम प्याराग्राफमा आइदिन सक्छ क्या। ओके, सो प्याराग्राफमा आयो भने अब यो इन्फर्मेसनलाई मैले कसरी एकदम ससिन्ट रूपमा चाहिँ बुझ्न सक्छु त, कसरी यसलाई त्यसरी राख्न सक्छु भनेर हेर्नु पर्यो भने there is one way and the way is this. Okay, र यो टेबलमा मैले यो इन्फर्मेसनहरूलाई यसरी राख्न सक्छु। ओके, यहाँ लास्टमा हेरौँ त, लास्टमा 100 लेखेको भनेको त्यो टोटल नम्बर अफ स्टुडेन्ट्स हो। Okay, that is the total number of students. र मेलको काउन्ट हेर्न सक्छौ तिमीहरूले 58 छ। ओके, र फिमेलको टोटल पनि कति छ, 42 फिमेल छ। र मेलमा ए ल्याउने कतिजना भन्दा 14 जना, बी ल्याउने कतिजना भन्दा 32 जना, सी ल्याउने कतिजना भन्दा 12 जना। ओके, सो मैले यही इन्फर्मेसनलाई ट्याबुलर फर्ममा राखेँ नि हो, यो टेबललाई चाहिँ कन्टिन्जेन्सी टेबल भनेर भन्छ है, कन्टिन्जेन्सी टेबल भन्छ। र स्पेसिफिकल्ली यो कस्तो कन्टिन्जेन्सी टेबल हो भन्दा 3/2 कन्टिन्जेन्सी टेबल हो। Okay, 3/2 contingency table. Okay, so यो इन्फर्मेसनहरू मैले यसरी राखेँ र मैले फर्दर यहाँ एक्सप्लोर गरेँ भने ए ल्याउने 30 जना चाहिँ थिए, राइट, तिनीहरू पनि यहाँ कभर भएको छ। बी ल्याउने 50 जना थिए, तिनीहरू पनि कभर भएको छ। सी ल्याउनेहरू पनि कभर भएको छ। Okay, now moving on. Now अब यहाँ आइसकेपछि चाहिँ एउटा स्ट्याटिस्टिक्स स्टुडेन्टले विचार गर्नुपर्ने कुरा चाहिँ यहाँ छ है त। Just looking at the way this table is created, जसरी यो टेबल क्रिएट गरिएको छ, what possible question may arise to a student studying statistics? कुनै स्ट्याटिस्टिक्स पढिरहेको स्टुडेन्टलाई चाहिँ के क्वेसन अराइज हुन सक्छ त? So guys, you have to think about it and I will give you 2 minutes to think about it. Okay, यो टेबललाई ओभरअल हेरेर एउटा स्ट्याटिस्टिक्स पढ्ने स्टुडेन्टले के क्वेसन चाहिँ अराइज गर्न सक्छ?
You can type on chat screen or raise or speak है, माइक अन गरेर क्वेसन आन्सर भन्दा पनि हुन्छ। Okay, Spriya says probability. जुन कन्टेक्स्टमा हामी छौँ त्यो कन्टेक्स्टको आधारमा सोधेको हो स्प्रिया। भनेको अहिले हामी टेस्टिङ अफ हाइपोथेसिसको कन्टेक्स्टमा छौँ, हामी स्याम्पलको थ्रुबाट पपुलेसन इन्फर गर्न खोजिरहेछौँ। त्यसबाट के एउटा ओभरअल क्वेसन के अराइज गर्न सकिन्छ? Okay, Sonia says variance. Dependent छ कि नै? Okay, yeah, Pragya, you are closer, but dependent छ कि नै भन्नाले के को dependency? Pragya, can you turn on your mic and speak, please?
Yes, sir.
Yeah. Oh, no, dependent. Yeah, you are closer to the objective here. के हेर्नु, के को डिपेन्डेन्सी हेर्न खोजेको?
Sir, sample छ हैन, अनि पछि भन्ने आएन sir.
Okay, so you are halfway close. Okay, thank you, Nanu.
Yes.
Okay, so यहाँ तिमीहरूले हेऱ्यौ भने नि एउटा क्वेसन के अराइज हुन सक्छ भन्दा कोही मान्छे मेल वा फिमेल हुनुले के उसको ग्रेडमा फरक पर्छ त भनेर एउटा क्वेसन गर्न सकिन्छ। ओके, एउटा क्वेसन के गर्न सकिन्छ भन्दा ब्रोडर ओभरअल क्वेसन चाहिँ के कसैको जेन्डर र ग्रेड डिपेन्ड गर्छ भनेको कोही मान्छे मेल हुँदैमा सर्टेन ग्रेड आउने र कोही मान्छे फिमेल हुँदैमा सर्टेन ग्रेड आउने, के त्यस्तो हुनसक्छ भनेर यसमा क्वेसन गर्न सकिन्छ। ओके, र त्यही नै यो टेबलबाट हामीले निकाल्नुपर्ने क्वेसन चाहिँ त्यो हो। ओके, र त्यही क्वेसन चाहिँ हामीले टेस्ट गर्ने हो। Does grades depend on gender or not? Okay, that is the question. Grades के जेन्डरमा डिपेन्ड गर्छ कि गर्दैन? That is the question here, overall question. अब स्पेसिफिक क्वेसन्सहरू त धेरै अराइज हुन सक्छ, तर ओभरअल क्वेसन हामीले अहिले पढ्न खोजेको चाहिँ त्यो हो। ओके, now so यो table will come back to this table later on. Okay, now सबभन्दा पहिला केही टर्मिनोलोजीहरू क्लियर गरौँ र सबभन्दा फर्स्टमा एट्रिब्युट। एट्रिब्युट भनेको चाहिँ के हो भन्दा a quality or feature regarded as a characteristics or inherent part of someone or something. Okay, र सिनोनिम्समा यसलाई क्यारेक्टरिस्टिक्स भनेर बुझ्दा हुन्छ। ओके, कन्टिन्जेन्सी टेबल भनेको जुन अघि हामीले जुन दिएको इन्फर्मेसनलाई टेबलको फर्ममा राख्यौँ त्यसलाई कन्टिन्जेन्सी टेबल भन्छ। र स्पेसिफिकल्ली यो केस भनेको चाहिँ 2x3 contingency table हो। ओके, 2x3 contingency table भनेको यसमा तिमीहरूले हेऱ्यौ भने ए भन्ने क्यारेक्टरिस्टिक्सको तिनवटा लेभल छ, A1, A2, A3। Okay, र बी भन्ने क्यारेक्टरिस्टिक्सको दुईटा लेभल छ, B1 र B2। Okay, now यो भनेको चाहिँ 2x3 contingency table हो, भनेको बी को दुईटा लेभल र ए को तिनवटा लेभल गरेर 2x3 contingency table भन्छ यसलाई। ओके, now यसमा एट्रिब्युट्सहरू चाहिँ के हो भन्दा ए भन्ने एउटा एट्रिब्युट्स हो र बी भन्ने अर्को एट्रिब्युट हो। ओके, अघिको केसमा हामीले हेर्न सक्छौँ, जस्तो ए को केसमा ग्रेड राखौँ, बी भनेको चाहिँ जेन्डर राखौँ। ग्रेड भनेको एउटा एट्रिब्युट भयो र ग्रेडको तिनवटा लेभल थियो, A, B, C, right? B भनेको जेन्डर हो र जेन्डरको दुईटा लेभल थियो, एउटा मेल अर्को female. Okay, so these A and B are the attributes. र हामीले हेर्न खोजेको कुरा पनि त्यही थियो कि ग्रेड र जेन्डरको डिपेन्डेन्सी छ भनेर टेस्ट गर्न खोजेको। अब छ छैन हामीलाई यो हाइपोथेसिस टेस्टिङको प्रोसिड्युरले दिन्छ, तर ओभरअल हामीले हेर्न खोजेको कुरा चाहिँ त्यही हो कि ग्रेड के आउँछ भन्ने कुरा जेन्डरमा डिपेन्ड गर्छ भनेर हेर्न खोजेको हो। सो त्यही भएर हामीले यसमा इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स हेर्न खोजेको। भन्नुको मिनिङ यो दुईटा एट्रिब्युट्स भए, एउटा ए अर्को बी, यिनीहरू डिपेन्ड गर्छ कि छैन, यिनीहरू डिपेन्डेन्ट हो कि होइन भनेर हेर्न खोजेको। So that is how the term independence of attributes आएको। ओके, now Test of independence of attributes. To test whether two attributes are independent to each other or not. Okay, attributes are the qualitative variable with categories. अब यहाँ चाहिँ तिमीहरूले के कुरा ध्यानमा राख्नु पर्यो भने नि, हामीले यहाँ अब काई स्क्वायर टेस्टमा क्वालिटेटिभ भेरिएबलको कुरा गर्छौँ, क्वान्टिटेटिभको होइन। भन्नुको मिनिङ हामी यसमा हाइट, वेट, त्यसपछि एजहरूको कुरा गर्दैनौँ, हामी यसमा क्याटेगोरिकल भेरिएबलको कुरा गर्छौँ। ओके, जस्तो जेन्डरको के जेन्डर भयो, कलर अफ हेयर, ओके, अनि त्यसपछि कलर अफ आइज, ओके, अनि त्यसपछि अरू अरू पनि त्यस्तै क्वालिटेटिभ भेरिएबलहरूको मात्र कुरा गर्छौँ हामी। ओके, न फर इक्जाम्पल जेन्डर एउटा, अर्को ग्रेड्स भयो। ओके, जेन्डर भनेको एउटा क्वालिटी भयो, ग्रेड भनेको अर्को क्वालिटी भयो र जेन्डरको दुईटा लेभल छ। Okay, there are two categories of gender, एउटा मेल अर्को फिमेल, त्यही भएर क्याटेगोरिकल भेरिएबल भएको यो। ग्रेड्सको पनि हाम्रो अहिलेको न्युमेरिकलको लागि तिनवटा क्याटेगोरीको ग्रेड छ, एउटा ए, एउटा बी, अर्को सी। तिम्रो ए, बी वा सी मध्ये कुनै एउटा आउँछ भनेपछि ग्रेडको पनि तिनवटा क्याटेगोरी भएको भएर यसलाई क्याटेगोरिकल भेरिएबल भनेर भन्नु। Okay, now an example of independence of attributes test will be, त्यही अघि मैले भनेको कुरा हो, are grades and gender independent to each other? के ग्रेड र जेन्डर एकअर्काका इन्डिपेन्डेन्ट छन् त? In other words, does obtaining a particular grade depends on whether a person is male or female? कुनै एउटा पर्टिकुलर ग्रेड आउनुमा के त्यो मान्छे मेल वा फिमेल भएको कारणले हो त भनेर क्वेसन गरिएको। Okay, now the answer to this question can be addressed with the help of chi-square test of independence of attributes. र यो क्वेसनको आन्सर चाहिँ हामीले chi square test of independence of attributes को थ्रुबाट गर्छौँ। Okay, so now before moving any further, कसैलाई केही क्वेसन छ? Just simply turn on your mic and speak है, कसैलाई केही क्वेसन छ भने। Okay, since no one speak, I'm gonna speak. Okay, now let's move on. Clear, sir? Yeah, some okay. Now consider the following contingency table for example 1, जुन हाम्रो त्यही अघिकै केस हो है, यो अघिकै टेबल हो। अब यसमा तिमीहरूलाई एट्रिब्युट्स र कन्टिन्जेन्सी टेबलको टाइप्सको प्र्याक्टिस गर्नको लागि केही क्वेसन्सहरू राखेको छु। You just have to answer it on the chat screen है त। Okay, so let's make the chat screen active. Okay, what are the attributes here? यहाँ एट्रिब्युट्सहरू के के छन्? Be fast on your typing, eh? Type on the chat screen. What are the attributes here? Chat screen Okay, so what are the attributes there? Gender and their grades. Okay. Prajwal says men and female. Mahima says gender and grade. Yeah, very good, guys. Yeah, gender and female. Those are the attributes there, right? Okay, what is the size of the contingency table? Contingency table ko size kati cha? Okay, कुनै पनि म्याट्रिक्सको, यो एउटा म्याट्रिक्स जस्तै हो, म्याट्रिक्सको साइज भन्ने बेलामा number of rows into number of columns भन्छौँ हामीले है। सो त्यही भएर यसमा चाहिँ number of levels of rows अनि number of levels in columns हेर्छौँ। भनेको यसमा ग्रेडको तिनवटा लेभल छ, राइट, ए, बी र सी। सो त्यही भएर यसमा नम्बर अफ रोज तिनवटा भयो, र जेन्डरको दुईटा छ लेभल। ओके, सो त्यही भएर 3 by 2 contingency table हुन्छ है यो। ओके, लेभल्सको आधारमा हेरिन्छ है। Okay, so 3 by 2 contingency table. What is the question of interest here? यसमा त्यही अघिकै कुरा हो। क्वेसन अफ इन्ट्रेस्ट के हो भन्दा does grade depends on gender? Okay, what statistical test can be applied to answer this question? हामीले कस्तो स्ट्याटिस्टिकल टेस्ट अप्लाई गर्न सक्छौँ त भन्दा chi square test of independence of attributes use गर्न सक्छौँ। ओके, त्यही पढ्न खोजिरहेको, त्यो अप्लाई गर्नको लागि यो एप्रोप्रिएट छ भनेर देखाएको। Okay, now second one, survey results. र कुनै एउटा सर्वे गर्दाखेरि आएको रिजल्ट्सहरू यो छ। ओके, र के छ भन्दा म्यारिटल स्ट्याटस छ र यो म्यारिटल स्ट्याटस फेरि मेनको लागि मात्र हो है। यो मैले यहाँ मेन भनेर लेख्न बिर्सेछु, म्यारिटल स्ट्याटस अफ मेन हो यो। र अर्को रिलिजियस अफिलिएसन। यसमा रिलिजियस अफिलिएसन भनेको एबिसी र नन गरेको छ, भनेको हिन्दू, मुस्लिम, अरू क्रिस्चियन, राइट? सो तिनीहरू जस्तै। सो म्यारिटल स्ट्याटस डिभोर्स्ड र म्यारिड अर not डिभोर्स्डको केस हो। यहाँ सिङ्गल छैन है, या त कोही मान्छे म्यारिड हुनसक्छ या डिभोर्स्ड हुनसक्छ, सिङ्गलको केस छैन यो। Okay, now I can't see my chat screen. Okay, 2 by 3 होइन रहेछ सजन। ओके गाइस, सो यो केसमा के हुन्छ एकचोटि हेरौँ त। What are the attributes here? So यसमा एट्रिब्युट्स भनेको एउटा रिलिजियस अफिलिएसन छ र अर्को म्यारिटल स्ट्याटस छ, राइट? सो दुईटा एट्रिब्युट्स छ अनि म्यारिटल स्ट्याटसको लेभल दुईटा छ, रिलिजियस अफिलिएसनको लेभल पाँचवटा छ। सो कन्टिन्जेन्सी टेबल कति हुन्छ? What is the contingency table here? 2 by 5, yeah, that is the contingency table, 2 by 5. Oh, right, yeah. And it is, what is the question of interest here? Question of interest ke ho? Okay, Sajan, yeah, please speak.
So त्यो size of the contingency टेबलमा पहिला रो लिएर
रोको लेभल्सहरू मात्र लिने हो क्या, लेभल रोको लेभल्स इन्टु कोलुमको नम्बर अफ लेभल्स।
त्यसो भन्दा 5x।
अलिकति ठुलो स्वरले बोल न, I can't hear you. Okay, so does religion matter to marital status? This is very awkwardly phrased statement, right? Does marital status depend upon religious affiliation? Okay. Does marital status depend upon religious affiliation? Okay, Jessica says, does marital status depend upon religious affiliation? Okay, that is good one. अर्को के हुन सक्छ भन्दा त्यसलाई नै उल्टो बनाएर पनि भन्न सकिन्छ है। Do religious affiliation affects marital status? No, affects भन्न पाइएन है। Do religious affiliation depends upon marital status भनेको कोही मान्छे म्यारिड हुनु वा डिभोर्स हुनुले के उसको रिलिजियस अफिलिएसनमा फरक ल्याउँछ वा उसको रिलिजियस अफिलिएसन उसको म्यारिटल स्ट्याटसमा डिपेन्ड गर्छ त भनेर क्वेसन सोधेको। Okay, Anjit Thakur says marital status is independent of religious affiliation. Okay, that is our null hypothesis है। त्यो स्टेटमेन्टले चाहिँ तिमीले योबाट मैले यो प्रुभ गरेँ भनेर भन्न खोजेको हुन्छ। That is not a question है। Okay guys, so last one है, let's practice the last one, this one. The question त्यही अघिकै सेम हो। So what are the attributes here? Subjects. Every which subjects भन्नाले degrees, subjects and degrees. Okay. Title हेर्दा हुन्छ है, भनेको एमबिए मेजर अनि अन्डर ग्रेजुएट डिग्री, यो दुईटा एट्रिब्युट भयो। MBA major and under graduate degree. Okay. Okay. Sagar is being very precise. 1 नम्बरको आन्सर यो हो, 2 नम्बरको आन्सर यो हो भनेर लेखेर दिइरहेको छ। Okay, very good. Now what type of contingency table is this? 4 by 3. Yeah, undergraduate degree को चारवटा लेभल भयो। एमबिए मेजर तिनवटा टाइपको रहेछ, एउटा अकाउन्टिङमा गर्न मिल्दो रहेछ, एउटा फाइनेन्समा र अर्को मार्केटिङमा। ओके, 4 by 3। अनि त्यसपछि क्वेसन अफ इन्ट्रेस्ट चाहिँ के हो यसमा? यहाँनिर चाहिँ क्वेसन अफ इन्ट्रेस्ट बनाउने बेलामा अलिकति ध्यान दिनुपर्छ है, कुनलाई अगाडि कुनलाई पछाडि राख्ने भन्ने कुरा बुझ्नुपर्छ है। Okay, what is the question of interest here? 4 by 3 how भनेर प्रज्वलले सोधिरहेछ। 4 भनेको अन्डर ग्रेजुएट डिग्रीको चारवटा लेभल देख्यौ यहाँ, BA, BE engineering, BBA, other चारवटा भयो। अनि एमबिए मेजरको तिनवटा लेभल छ, एकाउन्टिङ, फाइनेन्स, मार्केटिङ। सो यो 4, यो बाई 3, बाई भनेको जस्तो मल्टिप्लाई गर्नेवाला बाई पनि होइन, डिभाइडको बाई पनि होइन क्या, जस्ट 4 by 3 भन्छ नि त्यो टाइपको। तिम्रो बेडको साइज कति छ, 6 by 4 भने जस्तै हो क्या। Okay, okay guys, so okay, what is the question of interest here? MBA major depends upon undergraduate level. Yeah, Nipun, you are spot on correct. Sajan, does the undergraduate degree shows difference in MBA major? Shows difference in MBA major. तिमीले भन्न खोजेको कुरा के हो भनेर मैले बुझ्न त बुझेँ है, तर त्यो वर्डिङहरू चाहिँ एकुरेट भएन है। Does undergraduate degree shows difference in MBA major भन्न खोजेको कुरा चाहिँ मिल्यो, तर एक्ज्याक्टली त्यो चाहिँ होइन। ओके, सो यसमा नि के हेर्न खोजेको भन्दा, के एमबिएमा गएर कुनै स्टुडेन्टले एकाउन्टिङ मेजर लिन्छ कि फाइनेन्स मेजर लिन्छ कि मार्केटिङ मेजर लिन्छ भन्ने कुरा के उसको अन्डर ग्रेजुएट डिग्रीमा भर पर्छ त भनेर सोधेको। भन्नुको मिनिङ इक्जाम्पलको लागि के बिबिए पढ्ने स्टुडेन्टले चाहिँ मार्केटिङमा एमबिए मेजर गर्ला भन्ने एक्सपेक्ट गर्न सकिन्छ त भनेर क्वेसन गरेको हो क्या। ओके, तिमीले अन्डर ग्रेजुएट डिग्री के लिएको थियौ र एमबिए मेजर के गर्छौ भन्ने कुराको डिपेन्डेन्सी छ कि छैन भनेर टेस्ट गर्न खोजेको। अब मैले यहाँ अघि पनि भने नि, तिमीलाई यो क्वेसन एड्रेस गर्ने बेलामा अलिकति ध्यान दिनुपर्छ भनेको, त्यो चाहिँ के हो भने नि, यो क्वेसनलाई यसरी एड्रेस गर्यो भने मिल्दैन। फेरि does under graduate degree depend on MBA major भन्यो भने मिल्छ? ध्यान दिएर सोच त, does under graduate degree depend on MBA major? Is that okay or not? No, right? त्यो हुँदैन, किनभने अन्डर ग्रेजुएट या नो, किन भन्दा यो कमन सेन्सले नै that doesn't sounds appropriate, right? किनकि एमबिए मेजर पहिला गरेर आएर अन्डर ग्रेजुएट गर्ने कुरा त हुँदैन। सो त्यही भएर पहिला त अन्डर ग्रेजुएट डिग्री लिइन्छ, त्यसपछि एमबिए को मेजर चुज गरिन्छ वा एमबिए गरिन्छ। सो त्यही भएर त्यो क्वेसन सोध्ने बेलामा चाहिँ अलिकति ध्यान दिनुपर्छ है। र अर्को एउटा कुरा नि, तिमीहरूले जुन फर्स्ट टेबल ग्रेड्स र जेन्डरको पनि यदि सोच्यौ भने अर्को तरिकाले क्वेसन सोध्यो भने मिल्दैन। फर इक्जाम्पल भन्न खोजेको चाहिँ के भन्दा, do gender depends on grade भनेर सोध्न मिल्छ?
Do gender depend on grade भनेर सोध्न मिल्छ? No, right? Gender त इनहेरेन्ट क्यारेक्टरिस्टिक्स हो। जेन्डर त त्यो तिमीसँग पर्मानेन्टली त्यो छँदै नै छ। त्यो ग्रेडले जेन्डर डिटरमाइन गर्दैन। ओके, तर जेन्डरले चाहिँ ग्रेड डिटरमाइन गर्न सक्छ कि भनेर हेर्न खोजेको अघिको क्वेसनमा। ओके, ग्रेडले जेन्डर डिटरमाइन गर्दैन, तर जेन्डरले चाहिँ ग्रेड डिटरमाइन गर्न सक्छ कि भनेर सोधेको। Okay, so that is the agenda there. Okay, now I have 6 more minutes to talk for this session. So बाट यसरी एक्सप्लोर गर्न सक्छु। ओके, सो मैले यसमा के गरेँ भन्दा यक्स एक्सिसमा अन्डर ग्रेजुएट डिग्री राखेँ। ओके, यक्स एक्सिसमा अन्डर ग्रेजुएट डिग्री छ अनि वाइ एक्सिसमा फ्रिक्वेन्सी छ। ओके, now BA गर्ने कतिजना, त्यसपछि एकाउन्टिङ बिए गर्नेहरूले एकाउन्टिङमा मेजर गर्ने कतिजना, बिए गर्ने र बिए गर्ने मार्केटिङमा मेजर गर्ने कतिजना। ओके, सो त्यो कलर कोडिङ अनुसार मैले यो टेबलमा यसरी एक्सप्लोर गरेको अघिको डेटालाई। तर only looking at this graph, there is no way telling if the type of major in MBA depends on the type of undergraduate course. अब यो ग्राफ मात्र हेरेर हामीले भन्नै सक्दैनौँ के एमबिएमा कुन मेजर लिन्छ भन्ने कुरा अन्डर ग्रेजुएट कोर्समा डिपेन्ड गर्छ कि गर्दैन भन्ने कुरा यो ग्राफ हेरेर मात्र भन्नै सकिन्न। Okay, hence enters chi square test of independence. Okay, so त्यही भएर हामीलाई के चाहिन्छ त भन्दा chi square test of independence चाहिन्छ यसमा। ओके, यो चाहिँ एक्सप्लोरिङ पार्ट भयो। ओके, एक्सप्लोरिङ the data भयो। सो त्यही भएर हाम्रो लागि अप्लाई गर्छौँ हामी, केही पनि फरक हुँदैन। मात्र फरक के केमा हुन्छ होला त? That is the question. के केमा फरक हुन्छ होला त? स्टेप्सहरू सेम हुन्। ओके, फरक केमा हुन्छ होला? टेस्ट स्ट्याटिस्टिक एउटा, अर्को या test statistic, yeah very good, test स्ट्याटिस्टिकमा फरक आउँछ। अर्को क्राइटेरिया, डिसिजन क्राइटेरियामा फरक आउँदैन। अर्को distribution, yeah very good. Test statistics र डिस्ट्रिब्युसनमा चाहिँ अब फरक हुन्छ है। ओके, न सो मैले यो 1 र 2 स्टेप चाहिँ यहीँ कुरा गर्छु अनि त्यसपछि बाँकीको स्टेप अर्को सेसनमा कुरा गरौँला है। ओके, सो यसमा हेरौँ त। अब पहिला हामीले हाइपोथेसिस सेटअप गरौँ। मैले यसमा क्लेम र अपोजिट लेखिनँ है। सो अब तिमीहरू I think we are way above that. Okay, हामी अब त्यो गरिरहनु पर्छ जस्तो लाग्दैन, बट स्टिल मैले यसमा चाहिँ लेखेको छुइनँ। ओके, सो सेटिङ अफ हाइपोथेसिसको लागि सबभन्दा पहिला नल हाइपोथेसिस के हुन्छ भन्दा जहिले पनि यो टेस्ट अफ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्समा यो नल हाइपोथेसिस चाहिँ एकदम सिमिलर हुन्छ। Grades are independent to gender. Okay, grades are independent to gender. अब अघिको केसमा MBA major are independent to undergraduate course. Okay, अनि religious affiliation are independent to marital status of men. Okay, so just त्यसरी लेभल्स के अरे यो एट्रिब्युट्सहरूलाई लिएर बनाउने हो। Okay, so grades are independent to gender, that is the null hypothesis. र हामीले प्रुभ गर्न खोजेको चाहिँ के हो त्यो डेटाको आधारमा भन्दा grades are not independent to gender or grades do depend on gender. Okay, grades चाहिँ जेन्डरमा डिपेन्ड गर्छ भनेर प्रुभ गर्न खोजेको हामीसँग डेटा त्यो छ।
अब प्रुभ गर्नको लागि हामी यो टेस्टिङ अफ हाइपोथेसिसको मेथड युज गर्छौँ। प्रुभ हुन्छ हुँदैन त्यो त अब पछि त्यसको रिजल्टले देखाउँछ। ओके, प्रुभ गर्न खोजेको चाहिँ त्यो हो, ग्रेड्स चाहिँ होइन, जेन्डरमा डिपेन्ड गर्छ भनेर प्रुभ गर्न खोजेको हो। ओके, र हामी यो चाहिँ 5% लेभल अफ सिग्निफिकेन्समा हेर्छौँ। ओके, अहिलेको लागि चाहिँ 5% लेभल, यसको पनि लेभल अफ सिग्निफिकेन्सहरू हुनसक्छ, तर अहिलेको लागि 5% लेभल अफ सिग्निफिकेन्समा हेर्छौँ हामी। सो यहाँसम्म कसैलाई केही क्वेसन छ? No sir, Pragya says no. Okay, अरू? यसको सेटिङ अफ हाइपोथेसिस एकदम सजिलो हुन्छ है, यसमा चाहिँ केही सोच्नै पर्दैन। दुईटा खालि अब यसमा सोच लेख्ने बेलामा उल्ट्याउनु चाहिँ भएन, भन्नुको meaning gender are independent to grade भन्न पाइएन नि फेरि। ओके, जेन्डर त केही कुरामा पनि डिपेन्ड हुने कुरै भएन नि। You are born with one or the other, okay, either you are male or either you are female. So ग्रेडले gender determine गर्दैन, तर जेन्डरले चाहिँ ग्रेडलाई डिटरमाइन गर्न सक्छ। ओके, सो त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। Okay guys, so I am ending the meeting for now. So केही मिनट्समा रिजोइन गरौँ है त। Thank you guys. Okay guys, so welcome back. Can you hear me guys? Okay, please type on the chat screen if you can hear me or not. Yes, sir. Okay.
सो अघि हाम्रोमा टन्नै पार्टिसिपेन्ट्स थिए, सो अहिले 38 मात्र छ है। So I think we should wait for some minutes and let them enter. अनि प्रब्लम के हुन्छ भने यो दुईटा सेसनमा अब आज पढाउँछु भनेको कुरा आजै भ्याइएन भने अर्को एक हप्तापछि क्लास हुँदा फेरि तिमीहरूलाई फेरि बुझ्नुपर्ने हुनसक्छ है, बिर्सिन सक्छ, यताउता हुन्छ। सो त्यही भएर एउटा लर्निङ अब्जेक्टिभ एउटा सेसनमा कम्प्लिट गर्ने चाहिँ टार्गेट हो मेरो। अब साथीहरूलाई कुर्दा कुर्दा नै यहाँ वेटिङ टाइम नै वेस्ट हुने रहेछ। Okay, so chi square distribution चाहिँ तिमीहरूको बुकमा हेऱ्यौ भने तिमीहरूको बुकको हो यो है, एट्थ एडिसनको जुन मैले पिडिएफ पठाएको थिएँ त्यसको हो यो। काई स्क्वायर डिस्ट्रिब्युसन चाहिँ यस्तो देखिन्छ है। ओके, काई स्क्वायर डिस्ट्रिब्युसन चाहिँ यस्तो देखिन्छ। र यो काई स्क्वायर डिस्ट्रिब्युसन कस्तो छ? नर्मल डिस्ट्रिब्युसन जस्तो त छैन यो पक्कै पनि। यो कस्तो खालको डिस्ट्रिब्युसन हो? Left skewed, right skewed, right skewed, squid भन्दा नि skewed, right skewed, yeah this is a right skewed distribution, किनभने राइट टेल चाहिँ लामो छ। ओके, सो त्यही भएर यसलाई राइट स्क्युड, यो राइट स्क्युड डिस्ट्रिब्युसनमा पर्छ। र तिमीहरूको यो डिस्ट्रिब्युसन पनि डिग्रिज अफ फ्रिडममा भर पर्छ है। अनि एरिया इन राइट टेल भनेर दिएको छ तिमीहरूलाई। ओके, यो भनेको 0.20 अफ the area दिएको भनेको 20% एरिया राइटमा कभर भएको छ भनेर दिएको। र यो 14.631 कसरी आएको छ भन्ने कुरा पनि त्यहाँ लेखेको छ, यसको अहिले डिस्कस गरौँला। ओके, र तिमीहरूलाई यहाँ देखाउँछु म काई स्क्वायर डिस्ट्रिब्युसन चाहिँ डिग्री अफ फ्रिडममा पनि फरक पर्छ है त। जस्तो मैले 2 डिग्रिज अफ फ्रिडमको बनाएँ भने यस्तो देखिन्छ काई स्क्वायर डिस्ट्रिब्युसन। ओके, 5 को बनाएँ भने यस्तो देखिन्छ। ओके, र डिग्रिज अफ फ्रिडम बढ्दै जानु भनेको स्याम्पल साइज बढ्दै जानु हो। स्याम्पल साइज एकदमै ठुलो हुँदै गयो भने यो पनि नर्मल डिस्ट्रिब्युसन जस्तै देखिन्छ। ओके, यो अहिले नर्मल जस्तो देखियो। Yes, right. Okay, so degree of freedom भनेको जहिले स्याम्पल साइजसँग रिलेट गर्छ। स्याम्पल साइज ठुलो हुँदै जानु भनेको डिग्री अफ फ्रिडम ठुलो हुँदै जानु हो। जब डिग्री अफ फ्रिडम ठुलो हुँदै जान्छ त्यसपछि काई स्क्वायर डिस्ट्रिब्युसन पनि नर्मल डिस्ट्रिब्युसन जस्तै देखिन्छ है त। जस्तो 10मा हेऱ्यौँ भने 10को केसमा पनि राइट स्क्वायर छ, तर यो 30 जस्तो पुगेपछि यो पनि नर्मल हुन जान्छ क्या। ओके, सो त्यही भएर तिमीलाई त्यो लाग्छ नि 30ले किन त्यस्तो फरक पार्छ भनेको यही भएर हो क्या। एम्पेरिकल स्टडीहरू गर्दाखेरि के पाइयो त भन्दा 30 भन्ने स्याम्पल्स 30 less than or equal to 30 र ग्रेटर देन 30ले चाहिँ ठ्याक्कै डिफ्रेन्सिएट गर्ने रहेछ क्या। सो त्यही भएर यो 30को चाहिँ त्यो स्पेसल भ्यालु भएको है। Okay, so now let's go to the presentation. Okay, so यो अघिको नल हाइपोथेसिस भइहाल्यो। Null hypothesis grades are independent to gender थियो र H1 चाहिँ grades are not independent to gender, अर्को तरिकाले grades are dependent to gender भनेर लेख्न सकिन्छ है। Not independent भन्नु भनेको डिपेन्डेन्ट हो। Now test statistic. As mentioned earlier, the test statistic we will use is different from we learned earlier. So obviously त्यो तिमीहरूलाई पनि थाहा छ, नयाँ डिस्ट्रिब्युसन आउँछ, नयाँ ऊ आउँछ भने टेस्ट स्ट्याटिस्टिक पनि फरक हुन्छ। र अहिलेको केसमा चाहिँ टेस्ट स्ट्याटिस्टिक यस्तो हुन्छ। Okay, so this is your test statistic. Okay, यो तिमीहरूको टेस्ट स्ट्याटिस्टिक हो। यो चाहिँ डिग्री अफ फ्रिडम हो। डिग्री अफ फ्रिडम कसरी निकाल्ने भन्दा यो फर्मुला लगाएर निकाल्ने। ओके, यो यक्स जस्तो देखिन्छ है, तर त्यो यक्स होइन है, त्यसको त्यो एउटा अर्कै खालको सिम्बल हो, त्यसलाई भन्छ काई भनेर भन्छ। ओके, सो त्यही काईको स्क्वायर भएको भएर काई स्क्वायर भनेको यो यस्तो खालको हुन्छ। ओके, यो भनेको चाहिँ काई हो र यसमा स्क्वायर राख्यो भने यो काई स्क्वायर भनेर भन्छ। ओके, यहाँ तिमीहरूले यो कर्वेचर जस्तो देखिरहेको छौ नि एकापट्टि चाहिँ, हो, यस्तो हुन्छ क्या। यसलाई काई स्क्वायर डिस्ट्रिब्युसन भनेर भन्छौँ, काई स्क्वायर स्ट्याटिस्टिक भनेर भन्छ है। सिएचआइची होइन, यो काई हो है, chi square. Okay, now the test statistic follows a new distribution. Obviously अब यो टेस्ट स्ट्याटिस्टिकले पनि नयाँ डिस्ट्रिब्युसन फलो गर्छ र त्यो नयाँ डिस्ट्रिब्युसन भनेको चाहिँ के हो भन्दा काई स्क्वायर डिस्ट्रिब्युसन हो। र काई स्क्वायर डिस्ट्रिब्युसनको डिग्री अफ फ्रिडम हुन्छ र डिग्री अफ फ्रिडमको फर्मुला चाहिँ यहाँ छ, number of rows minus 1 into number of columns minus 1। Okay, number of rows minus 1, number of columns minus 1। Okay, अनि हामी चाहिँ यो फर्मुला युज गर्छौँ है। डिग्री अफ फ्रिडमको लागि हामी यो फर्मुला युज गर्छौँ। ओके, त्यो माथि दिएको यो जुन छ नि के माइनस वान माइनस सी, यो युज गर्दैनौँ हामी। डिग्री अफ फ्रिडमको लागि यो सबभन्दा सजिलो फर्मुला यो हुन्छ सम्झिन पनि। सो त्यही भएर number of rows minus 1 into number of columns minus 1 use गर्छौँ। ओके, now अब यो नोटेसन्सहरू तिमीहरूले एउटा त यो तरिकाले देख्न सक्छौ बुकहरूमा है, एफ not minus एफई को होल स्क्वायर बाई एफई। अर्को भनेको चाहिँ यो हो, हामी चाहिँ यो युज गर्छौँ है, यो सजिलो हुन्छ। ओके, हेलो, कसको हो त्यो? ओके, now हामी चाहिँ यो युज गर्छौँ है। ओ भनेको अब्जर्भड, ई भनेको एक्सपेक्टेड र बाई ई भनेको एक्सपेक्टेड। यो यिनीहरू के हो यो अहिले बुझाउँला, तर हामीले युज गर्ने चाहिँ यो हो। ओके, र तिमीले यहाँ हेर्न सक्छौ ओ भनेको चाहिँ frequency of observed values, expected values जुन निकाल्नुपर्छ, के भनेको यो डिग्री अफ फ्रिडमको लागि हामी चाहिँ यो युज गर्दैनौँ। Okay, we won't use this है। टेस्ट स्ट्याटिस्टिक चाहिँ त्यही हो। Now, computation of expected frequency. The cell frequency provided earlier is the observed frequency. It means that it is what we observed in our data. Okay? जुन अघि तिमीहरूलाई त्यो टेबलमा दिएको डेटाहरू थियो नि, त्यो भनेको त अब्जर्भ डेटा हो, किनभने त्यो तिमीले डेटा लिएको, डेटा लिएर हेर्दाखेरि त्यस्तो देखियो, त्यो तिमीहरूको अब्जर्भ फ्रिक्वेन्सी हो। तर अब हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी पनि निकाल्नुपर्छ। ओके, now यो एकदमै इम्पोर्टेन्ट छ है, यो सेन्टेन्स, यो सेकेन्ड वान चाहिँ this is very important. यो होल हाइपोथेसिस टेस्टिङको एसेन्स यो हो। If the null hypothesis was to be true, that means being a male or female do not determine which grade you are likely to get then. We can compute the expected frequencies as well. Okay, भन्नुको मिनिङ यदि नल हाइपोथेसिस ट्रु हो भने, नल हाइपोथेसिसले के भनेको थियो भन्दा ग्रेडहरू चाहिँ जेन्डरमा डिपेन्ड गर्दैन भनेको थियो। यदि त्यो हो भने हामीले सर्टेन फ्रिक्वेन्सिजहरू एक्सपेक्ट गर्न सक्छौँ। ओके, र त्यो फ्रिक्वेन्सिजहरू हामीले निकाल्न पनि सक्छौँ। त्यसको लागि चाहिँ अहिले हेर्छौँ। Okay, now the chi-square test will look for the differences between the observed and expected frequencies and provide us with a calculated chi-square value. Chi-square testले चाहिँ हामीलाई यो observed frequency र expected frequency को डिफरेन्सेसहरू देखाउँछ र त्यो डिफरेन्सेसहरूको थ्रुबाट chi-square value compute गर्छ है। अब यसलाई इक्जाम्पलको थ्रुबाट हेरौँ। सर त्यो नम्बर 2 को पोइन्ट फेरि भनिदिनु न। नम्बर 2 को पोइन्ट भनेको चाहिँ के हो भने यो होल हाइपोथेसिस टेस्टिङको एसेन्स हो। यसलाई म बुझाउनको लागि एकदम सिम्पल इक्जाम्पल दिन्छु है त। ओके, सो प्रज्ञा राम्रोसँग सुन है त, अरूहरूले पनि सुन। तिम्रो एउटा साथीले के क्लेम गर्यो भन्दा मसँग पकेटमा 500 रुपिज हुन्छ, तैँले यदि चेक गरिस् भने मेरो पकेटमा 500 रुपिज हुन्छ, प्लस माइनस 50 होला। भन्नुको मिनिङ मसँग बढीमा 550 होला, घटीमा 450 होला। उसले त्यो कुरा उसले भन्यो। ओके, उसले भनेको कुरा चाहिँ त्यो हो। अब तिमीलाई शङ्का लाग्यो, तिमीलाई के शङ्का लाग्यो भने होइन योसँग त्यति पैसा छैन, यसले भनेको जुन भनेको छ रेन्ज 450 देखि 550 त्यो योसँग छैन भनेर भनेपछि तिमीले के गर्यो भन्दा टेस्ट गर्यो। तिमीले कसरी टेस्ट गर्न सक्छौ त भन्दा तिम्रो साथीको पकेट चेक गरेर। ओके, now अब ध्यान दिएर सुन है त।
उसले भनेको कुरा के हो भन्दा मेरो पकेटमा 450देखि 550 रुपियाँ छ भनेर उसले भनेको, तिमीलाई चाहिँ होइन भनेर तिमीले प्रुभ गर्न खोजेको। यदि तिमी प्रुभ गर्न फेल भयो भने उसले भनेको कुरा करेक्ट हुन्छ। ओके, सो उसको नल हाइपोथेसिस के भयो भन्दा मसँग 450देखि 550 रुपियाँ हुन्छ भन्ने उसको नल हाइपोथेसिस, त्यहाँ नल हाइपोथेसिस हुन्छ। अब यहाँनिर चेक गर्दाखेरि मानिलिउँ, ओके, चेक गर्दाखेरि उसको पकेटमा 50 रुपियाँ भेट्यो भने will you reject the null hypothesis or do not reject the null hypothesis?
Reject the null hypothesis.
तिमीले चेक गरेको या 50 किन? किन भन्दा यदि उसले भनेको कुरा सत्य हुने भएको भए 50 रुपियाँ भेटिनु हुँदैन थियो, राइट? 450 550को बिचमा वा 450 ठ्याक्कै 500 रुपियाँ त्यसरी भेटिनु पर्थ्यो नि त। हो, त्यही भनेको हो क्या। यदि नल हाइपोथेसिस ट्रु हो भने भन्नुको मिनिङ ग्रेड चाहिँ जेन्डरमा डिटरमाइन गर्नु गर्दैन, डिटरमाइन हुँदैन भने हामीले एक्सपेक्ट गर्न सक्ने कुराहरू हुन्छ र त्यो एक्सपेक्टेड फ्रिक्वेन्सिजहरू कम्प्युट गर्नुपर्छ। ओके, र त्यो के हो अहिले अझ डिटेलमा हेरौँला। न अब एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी कम्प्युट गर्ने त? ओके, न यो तिमीहरूको टेबल हो है, अघिको टेबल हो। यिनीहरू अब्जर्भ डेटा हो, भनेको डेटामा यस्तो यस्तो कुराहरू देखियो। Okay, this is the observed data. Now, testing of hypothesis is performed keeping the following in mind. Hypothesis testing गर्ने बेलामा जहिले यो कुरा के माइन्डमा राख्नुपर्छ भन्दा नल हाइपोथेसिस ट्रु भयो भने, त्यही अघि मैले प्रज्ञालाई बुझाएको कुरा हो यो, नल हाइपोथेसिस ट्रु भयो भने भन्ने कुरा चाहिँ दिमागमा राखिरहनुपर्छ है। अब हामी एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेट गर्छौँ र यो सेलको लागि कम्प्युट गर्छौँ। ओके, यो सेलको लागि एक्सपेक्टेड फ्रिक्वेन्सी कम्प्युट गरौँ। यो त अब्जर्भड हो, 14 भनेको अब्जर्भड हो, तर एक्सपेक्ट यही हुन नि सक्छ, नहुन नि सक्छ। ओके, र यो सेललाई चाहिँ मैले एएम भनेर नाम दिएँ। ओके, ए ग्रेड अनि यम मेल, के अरे मेलको यमबाट सेल एएम। ओके, यो चाहिँ 16 भनेको सेल एएफ हुनसक्छ। Okay, this can be cell AF. Okay, एएमको लागि एक्सपेक्टेड फ्रिक्वेन्सी कम्प्युट गरौँ। अब एक्सपेक्टेड फ्रिक्वेन्सी कम्प्युट गर्ने कसरी? सो यसको लागि चाहिँ अब फर्स्ट इयरको फर्स्ट सेमेस्टरको थ्योरी चाहिन्छ, कन्सेप्ट चाहिन्छ है। So I hope you guys remember. न सबभन्दा पहिला एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि हामीलाई प्रोभाबिलिटीको भ्यालु, प्रोभाबिलिटी चाहिन्छ। ओके, प्रोभाबिलिटी चाहिन्छ। अब यो कुरा बुझाउनको लागि एकदम सिम्पल तरिकाले के गरी बुझाउन सकिन्छ भन्दा, मैले तिमीलाई एउटा कोइन दिएँ। ओके, मैले तिमीलाई एउटा कोइन दिएँ, तिमीले कतिवटा हेड आउँछ भनेर एक्सपेक्ट गर्छौ 100 चोटिमा? सबैलाई सोधेको क्वेसन हो है। मैले तिमीलाई एउटा कोइन दिएँ र त्यो कोइनलाई तिमीले 100 चोटि टस गर्यौ भने हेड कतिचोटि एक्सपेक्ट गर्छौ? Just simple, very simple question.
50 by 100.
1 by 100. So Basu expects only one head out of 100. अरू कोही? Sajan says half. Half head त आउँदैन होला है। Okay, Rahul says 50. Okay, now अब यहाँ हेर है त, मनिष तिमल सिन्हा, he says 50, उसले 50 हेड एक्सपेक्ट गर्छ है। म मनिषलाई सोधिरहेको छु यो क्वेसन, सो प्लिज मनिष ध्यान दिएर सुन है त। तिमीले यो 50 हेड्स किन भनेको? You can turn on your mic if you want.
किनभने प्रोभाबिलिटी चाहिँ एकचोटिमा 1/2, एकचोटि गर्दाखेरि चाहिँ हेड आउने चाहिँ दुईचोटि।
Yeah, very good, very very good Manish. हो, तिमीलाई यो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि प्रोभाबिलिटीको नलेज चाहिन्थ्यो कि चाहिँदैन थियो?
चाहिन्थ्यो।
चाहिन्थ्यो।
चाहिन्छ नि, राइट? चाहिन्थ्यो र चाहिन्छ, राइट? हो, त्यही भएको हो। यसमा हामीलाई पनि एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि प्रोभाबिलिटीको भ्यालु चाहिन्छ क्या यहाँ। ओके, ए कुनै ए आउने र मेल पनि हुने प्रोभाबिलिटी कति हुन्छ भनेर थाहा नभएसम्म त्यसको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नै सकिन्न। ओके, now अब यही क्वेसन हेरौँ है त। मैले यदि प्रोभाबिलिटीको भ्यालु चेन्ज गरेँ भने तिमीहरूले एक्सपेक्ट गर्ने कुरा पनि चेन्ज हुन्छ। फर इक्जाम्पल let's चाहिँ मैले तिमीलाई अहिले कोइन दिएँ र त्यो कोइन चाहिँ बायस्ड कोइन हो र त्यो कोइनकोमा हेड आउने सम्भावना प्रत्येक ट्रायलमा 20% मात्र छ। ओके, त्यो बायस्ड कोइन हो र तिमीले टस गर्यौ भने प्रत्येक टसमा हेड आउने सम्भावना चाहिँ मात्र 20% छ। अब भन, 100 वटा टसमा तिमी कतिवटा हेड एक्सपेक्ट गर्छौ? 100 वटा टसमा कतिवटा हेड एक्सपेक्ट गर्छौ? 20, very good, yeah okay, 20 हो। त्यो एक्सपेक्टेसन निकाल्नको लागि, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि पहिला के चाहिन्छ त भन्दा त्यो नम्बर अफ प्रोभाबिलिटीको भ्यालु चाहिन्छ क्या। ओके, न त्यही कुरा यसमा लेखेको हो है। पहिला हामीलाई यसको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि, यो एएम भन्ने सेलको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि हामीलाई पहिला त्यसको प्रोभाबिलिटी चाहिन्छ। Okay, probability of A intersection M चाहिन्छ। न अब यहाँ हेर, हामीले हाइपोथेसिस टेस्टिङ त जहिले पनि नल हाइपोथेसिस ट्रु हो भन्ने दिमागमा राखेर गर्नुपर्छ। Okay, now if the null hypothesis is true, that is, if gender and grades are independent to each other, then multiplicative rule for independent events should apply here as well. भनेको कुनै दुईटा इभेन्टहरू इन्डिपेन्डेन्ट हुँदाखेरि तिनीहरूको प्रोभाबिलिटी मल्टिप्लिकेटिभ रुल के हुन्थ्यो प्रोभाबिलिटीमा? This one, right? Independent, A is independent to M भयो भने PA into PM गर्न पाइन्छ। यो फर्स्ट सेमेस्टरको कन्सेप्ट हो, राइट? PA into PM गर्न पाइन्छ। अब तिमीले PA र PM त निकाल्न सक्छौ, राइट? अनि त्यसपछि यो फर्म, यो probability of A intersection M निस्किन्छ। Okay, now the task in hand is now to compute PA and PM from the given information. यो दिएको इन्फर्मेसनबाट PA र PM compute गर्नु पर्यो। यो कहाँबाट आयो भन्दा independent multiplicative rule, multiplicative rule for independent events. Okay, डिपेन्डेन्टको लागि त अर्कै हुन्थ्यो, right? PA into PM given A हुन्थ्यो। न यो टेबल भयो, अब कम्प्युट गरौँ है त। न तिमीहरूलाई दिएँ मैले यो PA को भ्यालु कति आउँछ हेर त, डेसिमलमा चाहिएन, फ्र्याक्सनमा लेख्दा हुन्छ है। PA कति हुन्छ?
14/30.
Probability A. Okay, PA. Rikesh says 30 by 100. Himanshu says 0.14. उसले क्यालकुलेटर युज गरेर रहेछ। मलाई फ्र्याक्सनमा दियो भने सजिलो हुन्थ्यो। PA भनेको ए ग्रेड आउने प्रोभाबिलिटी कति हुन्छ? 100 जना स्टुडेन्ट थिए, राइट? 30 जनाको ए ग्रेड आयो भने ए ग्रेड आएको प्रोभाबिलिटी कति हुने भयो त? 30 by 100. Okay, so that is the probability. Yeah, PA भनेको 30 by 100 भयो। त्यस्तै गरी PM के हुन्छ? 58 by 100, right? PM भनेको एउटा क्लासमा 100 जनाको क्लासमा मेल हुने सम्भावना कति हुन्छ? 58 by 100. Okay, because there are total number of there are 58 males in total out of how many? 100. So 58 by 100. अनि PA intersection M, जुन PA intersection M हामीले कम्प्लिट गर्नुपर्छ, त्यो भनेको 30 into 100 into 58 by 100 हुन्छ। ओके, यो त्यहीँबाट आयो। न अब एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो। हो, अघिकै जस्तो गरी अब तिमीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो। एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि तिमीसँग प्रोभाबिलिटीको भ्यालु छ। अब तिमीले मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई केलाई गर्छौ त भन्दा यो ग्रान्ड टोटललाई मल्टिप्लाई गर्छौ। ओके, यो होल 100लाई मल्टिप्लाई गर्छौ। So expected frequency of cell M भनेको चाहिँ कति हुन्छ भन्दा probability of A intersection M into the grand total or N. Okay, so यो भनेको कति आउँछ भन्दा 30 by 100 into 58 by 100 into 100. यो सिम्पल क्ल्यारिफिकेसन भनेको अघि मैले दिएको क्ल्यारिफिकेसन हो, यो यहाँ हुन्छ है। अब यहाँ हेर्नुहोस्, यो एक्सपेक्टेड फ्रिक्वेन्सी फेरि अब सबैको लागि यसरी गर्न सकिन्न, त्यही भएर हामीले एउटा फर्मुला, यसबाट एउटा सानो फर्मुला निस्किन्छ। त्यो फर्मुला चाहिँ के हो भने यहाँ हेर है, यो सेलको लागि निकाल्न खोजेको है एक्सपेक्टेड फ्रिक्वेन्सी। ओके, यो 14 को लागि, यो सेलको लागि निकाल्न खोजेको। 30 भनेको के हो हेर त, यसको रोको टोटल हो। यो सेल जहाँ छ त्यसको रोको टोटल 30 छ। ओके, त्यसपछि अर्को भनेको 58। यो 58 भनेको के हो? त्यो सेल जहाँ छ त्यसको कोलुमको टोटल हो यो, राइट?
त्यसको कोलुमको टोटल हो बाई। अब तिमीहरूले यहाँ हेऱ्यौ भने एउटा 100, यो 100 र यो 100 त क्यान्सल गर्न मिल्छ, राइट? र यो लास्टको 100 भनेको फेरि के हो भन्दा यो ग्रान्ड टोटल। ओके, सो भनेको यसको फर्मुला के हुन जान्छ त भन्दा जुन सेलको निकाल्ने हो एक्सपेक्टेड फ्रिक्वेन्सी त्यसको row total into column total divided by grand total गर्यो भने एक्सपेक्टेड फ्रिक्वेन्सी निस्किन्छ। ओके, ल फर्मुला चाहिँ यहाँ छ है, row total into column total by n। Okay, 17.4। Computation is required for all cells, सबै सेलको लागि कम्प्युटेसनहरू चाहिँ गर्नुपर्छ। Okay, so this is the formula. Okay, मलाई नि now please go on and compute for 16। तिमीहरूले कम्प्युट गर यो सेलको लागि। ओके, त्यसपछि यो 8 को लागि अनि 18 को लागि कम्प्युट गरेर एकचोटि राखौँ त, ट्याली गरौँला अनि मिल्छ कि मिल्दैन। ओके, 16 को लागि रो टोटल कति छ? 30 छ। 16 को लागि फिमेल के अरे कोलुम टोटल कति छ? 42 छ। ओके, सो 16 को लागि 30 into 42 divided by 100 हुन्छ। 18 को लागि रो टोटल कति छ? 50। कोलुम टोटल कति छ? 42। So 50 into 42 divided by 100 हुन्छ। ओके, 8 को लागि के हुन्छ? 20 into 42 divided by 100। Okay, एकदमै सिम्पल छ। Row total into column total divided by 100 गर्ने है। र मैले गरेको छौ र छ भने एकचोटि कम्प्युट गरेको भ्यालुज चाहिँ ट्याली गर है त। नयाँ हेर्नुहोस्, हामीले अब इक्जाममा अब्जर्भ फ्रिक्वेन्सी तिमीहरूलाई दिइसकेपछि यो टेबल बनाउनु पर्छ। ओके, यो टेबल चाहिँ तिमीहरूले बनाउनु पर्छ है इक्जाममा। अब्जर्भ भनेको त्यो टेबलमा जे जे देखियो त्यही त्यही राखेको हो। जसरी राख्दा पनि हुन्छ, यो अर्डरमा हुनुपर्छ भन्ने छैन। तर मैले चाहिँ पहिला रोको एउटा रोको भ्याएँ, त्यसपछि सेकेन्ड रोको, त्यसपछि थर्ड रोको गरेको छु। ओके, न 14 को हेर त, हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकालेको 17.4 थियो, 16 को 12.6 छ, ओके, 32 को 29 छ। Okay, so these are the observed and these are the expected. Chi square statistics निकाल्नको लागि हामीलाई अब के चाहिन्छ त भन्दा ओ माइनस ई स्क्वायर चाहिन्छ। ओ माइनस ई स्क्वायर निकाल्नको लागि पहिला ओ माइनस ई गरियो, अब्जर्भ माइनस एक्सपेक्टेड, त्यसपछि O minus E square by E गरियो। ओके, भनेको यसको whole square divided by E पनि एकैचोटि गरिदिएको छ। ओके, सो त्यो गऱ्यो भने 0.67, 0.92 यिनीहरू आउँछ। र काई स्क्वायरको भ्यालु कसरी आउँछ त भन्दा यो सबैलाई जोड्यो भने आउँछ। ओके, सबैलाई जोड्नु पर्यो, you have to sum all of this. Okay, so यो सबै जोड्यो भने काई स्क्वायरको भ्यालु आउँछ। त्यो भनेको चाहिँ काई स्क्वायर क्यालकुलेटेड हो 2.363। Okay, so this is your calculated chi square. यो काई स्क्वायरको स्ट्याटिस्टिक किन यो भयो भन्ने टेक्निकलिटीमा चाहिँ म गइनँ है, यो आउट अफ your course हो। तर सिम्पली यो स्ट्याटिस्टिक्सलाई हेऱ्यो भने के देख्न सक्छौ भने यो काई स्क्वायरले केही गर्ने होइन रहेछ, मात्र के हेर्दो रहेछ भन्दा अब्जर्भ गरेको फ्रिक्वेन्सी एक्सपेक्ट गरेको फ्रिक्वेन्सी भन्दा कतिको फरक छ। धेरै फरक आयो भने यसले रिजेक्ट गर्छ, थोरै फरक आयो भने रिजेक्ट गर्दैन। ओके, नल हाइपोथेसिसको कुरा गरिरहेको छु है। धेरै फरक आयो भने यसले रिजेक्ट गरिदिन्छ एक्सपेक्टेड फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सी। धेरै फरक आयो भने नल हाइपोथेसिस रिजेक्ट गरिदिन्छ, थोरै फरक आयो भने गर्दैन। त्यही गर्न खोजेको हो यो ओभरअल यसले यो स्ट्याटिस्टिक हेऱ्यौँ भने है। अब क्रिटिकल भ्यालुमा जाउँ। टेस्ट स्ट्याटिस्टिकको भ्यालु आइसकेपछि क्रिटिकल भ्यालु, क्रिटिकल भ्यालुको लागि मात्र हामीसँग डिग्रिज अफ फ्रिडम चाहिन्छ यसमा है। डिग्रिज अफ फ्रिडम भनेको number of rows minus 1, number of columns minus 1। Okay, number of rows भनेको ग्रेडको कतिवटा लेभल थियो? तिनवटा, ए बी र सी, त्यही भएर 3 माइनस 1। ओके, अनि number of columns minus 1 भन्न खोजेको चाहिँ जेन्डरको कतिवटा लेभल थियो? दुईवटा लेभल थियो, so 2 minus 1। Okay, now degree of freedom त्यो दुईटाको प्रोडक्ट गर्दाखेरि 2 आयो। ओके, now अब यो क्रिटिकल भ्यालु हामीलाई कहाँबाट आउँछ त भन्दा, कसरी हेर्ने त भन्दा, लेभल अफ सिग्निफिकेन्स अल्फा 5%मा degree of freedom 2। Okay, level of significance alpha 5%, degree of freedom 2मा हेर्नु पर्यो यो भ्यालु। त्यो भनेको कति आउँछ? 5.991 आउँदो रहेछ। ओके, now अब यो भ्यालु कसरी हेर्ने म त्यो सिकाउँछु है त। ओके, यहाँ जाउँ है त। अहिले हाम्रो डिग्री अफ फ्रिडम कति छ भन्दा 2 छ। ए या 2 डिग्रिज अफ फ्रिडम छ। सो हाम्रो काई स्क्वायरको डिस्ट्रिब्युसन यस्तो देखिँदो रहेछ है। अब यसमा हामीलाई लेभल अफ सिग्निफिकेन्स कति दिएको छ? 0.05, राइट? 0.05। ल, 0.05मा हेर त यक्सको भ्यालु 5.991 आएको छ। ओके, त्यो भ्यालु कहाँबाट आएको हो भन्दा काई स्क्वायरको टेबलबाट आउँछ, तर मैले टेबलबाट देखाएको छैन। ओके, now म टेबलबाट देखाउँछु है त। 5.991 है त, यहाँ हेर। So this is your table है। Are you guys seeing the table? Table देखिरहेछ? Yes, okay. यहाँ हेर, यो टेबलमा नि एरिया इन राइट टेल भनेर भनेको छ नि, हो। हामीलाई राइट टेलमा कति पर्सेन्टको सोधेको छ भने अहिले लेभल अफ सिग्निफिकेन्स भनेको 5%मा सोधेको छ। ओके, सो 5%को केसमा हेर्नु पर्यो। यो राइट टेलमा कति पर्सेन्ट एरिया हो भन्दा फर्स्टको 99% एरिया हो, सेकेन्डको 97.5% एरिया हो। तर हामीलाई राइटमा कति चाहिएको? 5% एरिया चाहिएको। सो त्यही भएर त्यो चाहिँ तिमीहरूको सेकेन्ड पेजमा छ है। सेकेन्डमा एरिया, राइट टेलको एरिया हामीलाई 5% चाहिएको। ओके, सो राइट टेलको एरिया यो 5% यहाँ देखिरहेको छौ, 0.05। Okay, so this is 5% area. र डिग्रिज अफ फ्रिडम भनेको यो 1 हो, यो 2 हो भनेपछि डिग्रिज अफ फ्रिडम यहाँ छ है, ए यहाँ रहेछ degrees of freedom. So 1 यहाँ छ, 2 यहाँ छ। Okay, so degrees of freedom is 5.991। यसरी डिग्रिज अफ फ्रिडम र एरिया इन राइट टेल हेरेर गरिन्छ यसमा है, 5.911। ओके, सो त्यहीँबाट आएको है यो 5.911 चाहिँ, 991। डिसिजन चाहिँ अब के हुन्छ त भन्दा हामी अल्टरनेटिभ डिसिजन अप्रोच युज गर्छौँ। किन अल्टरनेटिभ डिसिजन अप्रोच भन्दा प्रत्येक डिग्री अफ फ्रिडमको लागि काई स्क्वायरको डिस्ट्रिब्युसन फरक फरक हुन्छ, त्यही भएर हामीलाई थाहा हुँदैन कस्तो देखिन्छ भनेर, कम्प्युटर जस्तो होइन हाम्रो माइन्ड है। सो त्यही भएर हामीले अल्टरनेटिभ अप्रोच युज गर्छौँ र अल्टरनेटिभ अप्रोच एकदम सजिलो छ। Chi square calculated value tabulated value भन्दा सानो भयो भने हामी के गर्छौँ? We do not reject the null hypothesis. Okay, alternative decision approach जुन मैले अगाडि लेखाएको छु नि त्यही नै फलो हुन्छ है यसमा। काई स्क्वायर क्यालकुलेटेड भ्यालु चाहिँ ट्याबुलेटेड भ्यालु भन्दा सानो भयो भने we do not reject the null hypothesis. यदि chi square calculated value tabulated value भन्दा ठुलो भयो भने we reject the null hypothesis. Okay, so हामीले यसमा नल हाइपोथेसिस रिजेक्ट गरेनौँ भन्नुको मिनिङ के हो भन्दा there is not enough evidence to support the claim that the grades and gender are dependent. Alternative hypothesis लाई के गरियो? रिजेक्ट गरियो। सो नल हाइपोथेसिसलाई फेल टु रिजेक्ट गर्नु भनेको grade and gender are independent, right? There is not enough evidence to support the claims that claim that the grades and gender are dependent. So this is how the conclusion is done. Okay, यहाँसम्म कसैलाई केही क्वेसन छ भने सोध्नुहोस्, नत्र भए म एक दुईवटा इम्पोर्टेन्ट कुराहरू भन्छु अनि we'll wrap up for today. अनि यो चाहिँ काई स्क्वायर डिस्ट्रिब्युसनको लागि सजेस्टेड रिडिङ हो है। मैले दुइटै एडिसनको लागि राखिदिएको छु है। र मेरो सजेसन चाहिँ के हो भने नि, अरूको लागि तिमीहरूले पढ्यौ पढेनौ थाहा छैन, तर यसको लागि चाहिँ यो पढ्नै पर्छ है। यो पेज नम्बर 529 को कुरा मैले यो भनेको छुइनँ यहाँ क्लासमा है। यो 523 देखि 26 र 529 पढ्नै पर्छ है। Precautions about using chi square test अनि काई स्क्वायर डिस्ट्रिब्युसनको प्रोपर्टिजहरू त्यहाँ लेखिएको छ। त्यो तिमीहरूलाई जस्ट मैले सजेस्टेड रिडिङको रूपमा मात्र राखिदिएँ। ओके, अब तिमीहरू एक्सप्लोर गर्न चाहन्छौ भने यो न्युमेरिकलहरू चाहिँ यहाँ एक्सप्लोर गर्नको लागि न्युमेरिकलहरू छ है तिन चारवटा। ओके, यिनीहरू प्र्याक्टिस गर्न सक्छौ। ओके, र मैले यहाँ लेभल अफ सिग्निफिकेन्स पनि डिफ्रेन्ट डिफ्रेन्ट राखिदिएको छु। यसमा 1% छ, ओके, यसमा 2.5% छ, त्यसपछि 10%। ओके, यिनीहरूमा पनि एकचोटि हेर्न सक्छौ है त। ओके, सो प्रज्ञा, यहाँ भन्नु न।
सर, यो के अरे, टेस्टिङ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भनेपछि लाइक टेबुलेटेड हुन्छ जहिले पनि?
हजुर, हो, या।
Okay sir.
Okay, त्यसको लागि हामीले कन्टिन्जेन्सी टेबल बनाउनु पर्छ क्या, त्यो जुन टेबलको फर्ममा राख्नुपर्छ।
Okay sir.
Okay, so कसैलाई केही क्वेसन छ अरू? ओके, सो त्यसो हो भने यहाँ हेर है, म त्यो अघिको त्यो नल हाइपोथेसिसको ऊ चाहिँ एकचोटि फेरि बुझाउन ट्राई गर्छु है। त्यो नै एसेन्स हो मेन। तिमीहरूले यो न्युमेरिकल गर्न बिर्से पनि केही फरक पर्दैन, पछि गएर इक्जामको लागि नबिर्स, पछि गएर बिर्से पनि केही फरक पर्दैन, तर एसेन्स चाहिँ बिर्सिनु हुन्न है। यसको कन्सेप्ट चाहिँ यसले नल हाइपोथेसिसलाई एज्युम गरेर भन्न खोजेको चाहिँ किन भन्दा नल हाइपोथेसिसलाई हामीले कहिले पनि एक्सेप्ट गर्न सक्दैनौँ। त्यसलाई इनफ एभिडेन्स निकालेर रिजेक्ट गर्न सकिन्छ, तर नल हाइपोथेसिसलाई एक्सेप्ट गर्न सकिँदैन। तिमीले गरेको क्लेम यदि सत्य भएन भने केही अरू कुरा सत्य हुनुपर्छ र त्यो अरू कुरा भनेको चाहिँ नल हाइपोथेसिस। ओके, तिम्रो अघि साथीको इक्जाम्पलको केसमा तिम्रो साथीले जुन उसँग 450देखि 550 रुपियाँ हुन्छ मसँग भनेर क्लेम गर्दाखेरि उसले 450देखि 550 मसँग हुन्छ भनेर भन्यो। ओके, एभरेजमा मसँग 500 हुन्छ, 50 चाहिँ तल माइनस तल माथि हुनसक्छ भनेर उसले भन्यो। तिमीले साथीको पकेट टेस्ट गर्यौ। ओके, साथीको पकेट चेक गर्यो, यो 3 जस्तो देखाएको छ, 5 है। साथीको पकेट चेक गर्दाखेरि अब मलाई भन, उसको पकेटमा 447 रुपिस भेट्यौ भने उसको क्लेम रिजेक्ट गर्छौ कि एक्सेप्ट गर्छौ?
रिजेक्ट।
उसको क्लेम एक्सेप्ट गर्छौ? या प्रज्वल सेज एक्सेप्ट। किन? उसले के क्लेम, उसले गरेको क्लेम एक्सेप्ट गर्छ अरे। प्रज्वल किन? You can turn on the mic है। एभरेजमा 50 छ। ओके, हिमांशु रिजेक्ट। ओके, यहाँनिर अब अलिकति स्ट्याटिस्टिसियनको पोइन्ट अफ भ्यूबाट बुझ्नुपर्छ है, स्ट्याटिस्टिक्स पढिरह भएर। ओके, यो उसले क्लेम गरेको थियो 450 550, 447 भयो भने तिमीले ऊमाथि खासै शङ्का गर्दैनौ, भनेको ए होला सायद 2-3 रुपियाँ यसको तलमाथि भयो होला भनेर उसले गरेको क्लेम राइट नै हो भनिदिन्छौ क्या। ओके, किनकि यो 2-3 रुपियाँको कुरा हो नि त, ठुलो कुरा होइन। होला सायद दुई हुँदो रहेछ यसको पकेटमा 450देखि 550 हुँदो रहेछ, आज चाहिँ 447 भएछ किनभने 2-3 रुपियाँ यताउता भएछ भनेर तिमीलाई लाग्छ। तर तिमीले उसको पकेट चेक गर्दाखेरि 40 रुपियाँ भेट्यौ भने, राइट, यो त हुनै नसक्ने कुरा हो नि त, एकदमै प्रोभाबिलिटी कम हुन्छ नि त। यदि उसले भनेको कुरा सत्य हो भने यो 40 रुपियाँ भेटिने कुरा त एकदमै लेस प्रोभाबिलिटी भएको कुरा हो, राइट? हो, त्यही भएर नल हाइपोथेसिसको अजम्सनको नल हाइपोथेसिसमा रहेर हेर्दाखेरि यो कुरा भेटिन एकदमै गाह्रो हुन्छ। र तिमीले चेक गर्दाखेरि यो कुरा भेटेको भएर, तिमीले असम्भव कुरा भेटेको भएर तिमीले नल हाइपोथेसिसलाई रिजेक्ट गरे हो क्या। खास त्यसको एसेन्स चाहिँ त्यसमा हो है।
र 447को केसमा के भयो भन्दा तिमीले चेक गर्दाखेरि 447 रुपियाँ भेट्यो, 2-3 रुपियाँ भनेको खासै धेरै ठुलो कुरा होइन। 450 भन्थ्यो, ए हो, यति यति नै हुँदो रहेछ, त्यससँग जे होस् भनेर छोडिदिन्छु है। This is all what the hypothesis testing is about है। Now I'm also feeling tired today. आज थाहा छैन, अलिक बढी नै बोलेको छु क्या अरू दिनभन्दा। सो आजको लागि हामी ऱ्यापअप गर्छौँ। न्युमेरिकलहरू बुझाउनु छ भने मेलमा सबमिट गर्नु होला है, भाइबर मेसेन्जरहरूमा म चेक गर्दिनँ। अनि so please go on and try the numericals. अनि केही बुझ्नु भएन भने मलाई क्वेसन सोध्न सक्नुहुन्छ है त। Okay guys, so let's end the meeting for today. Bye and take care है।